दाजु नमस्कार, हजुरले अहिले के पक्रिरहनु भएको छ भनिदिनुहोस् न दर्शकलाई।
हजुर, यो कालिज हो, यो एकदम रिङनेट प्रेजेन्ट भन्छ, यो रिङनेट प्रजातिको कालिजको भाले हो।
कालिजको भाले हो।
हजुर,
अहो, यो कति समय भयो?
यो एक वर्ष क्रस भयो।
एक वर्ष क्रस भयो यो।
यसरी छडीहरू आउँछ, खुट्टा पनि नङ्ग्राहरू तिखो आइरहेछ, भेट्यो भने काटिदिन्छ, चिरिदिन्छ।
भनेपछि त यसले त काट्नै पो रहेछ त है।
यो नङ्ग्राहरूबाट बच्नुपर्छ।
ए भनेपछि भाले यही हो कालिजको।
भाले यही हो, ऊ निलो प्रजातिका पनि छन् उहाँ, ऊ यो चाहिँ
दाजु यो यसको प्रजाति हुन्छ अरे, यो कुन प्रजातिको पर्यो?
प्रजाति धेरै प्रजाति, यो रिङनेट हो।
रिङ्गेट हो।
हजुर, यसरी घाँटीमा रिङ हुन्छ।
अहो, हजुर,
यो फ्रान्सबाट आयातित कालिज हो, यो नेपालको होइन, नेपालको अनुमति छैन।
यो फ्रान्सबाट। ए यो फ्रान्सबाट।
काठमाडौँमा दाईहरूले, जस्तो कि बाबुराम श्रेष्ठ दाईहरूले, अरू अरू दाईहरूले ल्याएर पाल्नुभयो।
हजुर।
त्यहाँबाट हामीले चाहिँ बिस्तारै बिस्तारै गर्दै चल्ला दर्ता गरेर चल्ला ल्याएर हुर्काएर बढाएर यसरी हामीले पनि चल्ला उत्पादन गरेर दिइरहेछौँ। त्यस्तो छ,
ए भनेपछि यिनीहरू ह्याचरिङ गरेर बिक्री वितरण भइरहेछ।
त्यस्तो छ। हजुर, अहिले ह्याचरी पनि दुईवटा मेसिनहरू चलिरहेछन्, हेर्न चाहनुहुन्छ त्यो पनि देखाउन सकिन्छ।
भनेपछि आहा कति राम्रो लु हेर त। ओहो लु यहाँ हाम्रो दर्शकहरू पनि भिडियो हेरेर धेरै उत्साहित हुनुहुन्छ होला, यो पाल्ने हामी पनि कति राम्रो हुँदो रहेछ, यसलाई कसरी गर्नेहरू कहाँ लिन जाने भन्ने अब हुन्छ नि त, मनसाय हुन्छ।
यस्तो छ। अब त्यस्तो हो भने आउन सक्नुहुन्छ, चल्ला पाउनुहुन्छ, चल्ला जाली सम्पूर्ण जाने जति सिकाएर गर्न सक्ने बनाएर पठाइदिन्छु।
हजुर यो दाजु यो मैले धेरै जाली देख्दैछु माथि पनि वरिपरि, यो माथिको जाली चाहिँ विशेष के को लागि हो?
यो उडेर भाग्छ, यो वाइट बर्डमा पर्छ।
हजुर।
यो कालिज भनेको उड्ने हो, खुल्ला पन्छी हो। त्यसको लागि यो नउडोस् भनेर यो वारेन्टीवाला हो, 10 वर्ष ग्यारेन्टी वारेन्टी छ यो।
ए भनेपछि यो जालीमा 10 वर्षको वारेन्टी ग्यारेन्टी छ, केही भयो भने फिर्ता।
हजुर, 10 वर्ष। हजुर, फिर्ता पनि पाइयो। फिर्ता भनेर यो टिक्नै त्यति टिक्छ क्या, प्यारासुटको हुन्छ। यहाँ हेर्नु न, यहाँ यस्तो बलियो छ
ए कति वर्ष भयो लगाएको दाजु अहिले?
यो। तपाईँको यो त 3-4 वर्ष 5 वर्ष भयो।
हजुर।
यो यस्तो खालको हुन्छ, यो बलियो छ, यो प्यारासुटको छ। ए हेर्नु त, यो चुट्टाउन सक्नुहुन्न नि त, दह्रो, एकदम दह्रो।
ए दह्रो पो रहेछ त यो त
यो 1200 रुपियाँ किलो मैले ल्याएको, अहिले त 1400 1500, कुनै बेला रेट डाउन पनि हुन्छ, घट्छ पनि, कुनै बेला बढ्छ पनि, यसको एकरूपता हुँदैन।
अहिले। हजुर, भनेपछि
यहाँ पाइँदैन, बाहिरबाट आउने हो।
यो जाली पनि तपाईँहरू उपलब्ध गराउनुहुन्छ भनेपछि?
हजुर, उपलब्ध गराइदिन सकिन्छ। चल्ला जाली मेसिन पाल्न चाहनेलाई, जोडिनेलाई
ए भनेपछि एउटै ठाउँमा तपाईँले चल्ला पनि पाउनुभयो।
सम्पूर्ण सहयोग गर्न सक्छु। हजुर, मैले सकिनँ भने पनि दाईहरूसँग सम्पर्क गराएर भए पनि तपाईँहरूलाई यो पाल्न चाहने महानुभावहरूलाई सम्पूर्ण सुविधा गर्न सकिन्छ।
हजुर, व्यवस्था। भनेपछि एउटै ठाउँमा चल्ला, जाली इत्यादि मेसिन र अनि ट्रेनिङ।
हजुर, अब अलि पछिदेखि अब तपाईँको बटाइको चल्ला पाउनुहुन्छ, अघि मैले भनिहालेँ अमेरिकन पेकिङ हाँसको चल्ला पाउनुहुन्छ, सोनाली जातको चल्ला पाउनुहुन्छ, त्यस्तो छ।
ए त्यो उहाँ बनाउँदै गर्नुभएको खोर।
हजुर, त्यहाँ हो,
दाजु हामी तपाईँले चल्ला ह्याचरिङ गर्ने ठाउँ देखाइदिउँ न एकचोटि,
आउनुहोस् न, आउनुहोस्।
कसरी गर्नु हुँदो रहेछ होइन, यसको प्रक्रिया के रहेछ।
यहाँ चल्ला छन्, त्यहाँ चल्ला छन्,
ए यहाँ चल्ला रहेछ होइन। अहिले के छ भने मान्छेले कति कुराहरू विश्वास गर्दैनन् क्या, ए होइन होला, ढाँटेको होला
होइन आएर लाइफै पनि हेर्न सक्नुहुन्छ, त्यस्तो छ।
भन्नुहुन्छ होइन। अब कहीँबाट ल्याएर देखाउने होला भन्ने विभिन्न कुराहरू आउँछ नि त, बरु हामी डाइरेक्ट देखाइदिउँ न दर्शकहरूलाई होइन। ए हाम्रो ह्याचरिङ गर्ने घर यो।
यो अलग रुम बनाएर राखेको छ। यो जेनेरेटरहरू पनि छ तपाईँको, यहाँ लोडेड छ अन्डा,
ल ए तातो तातो पो आउँदो रहेछ त है।
अनि पुरा बराबरै हिट हुनु पऱ्यो नि त।
ए लगभग
यो कन्ट्रोलर हो, यसले सबै काम गरेछ।
ए
तपाईँको रोटेटदेखि लिएर हिटर चल्ने, पङ्खा चल्ने सम्पूर्ण कुरा।
हजुर।
यसमा तपाईँको 21-22 दिन राखिन्छ भने यसमा 3 दिन, यहाँ पनि ह्याच भइरहेछ।
ए दाजु यो लाइट बल्यो, के हुँदा बल्छ यस्तो?
यो टेम्परेचर कम्ती भयो भने यहाँ छ तपाईँको 38 डिग्री तापक्रम, अनि ह्युमिडिटी भनेको 60मा फिट गरेको छ।
ए हजुर।
यति हुनुपर्छ, योभन्दा कम्ती भयो भने आफै बल्छ, आफै अटोकट हो यो, यसले सबै काम गरिरहेको हुन्छ।
ए भनेपछि यहाँनिर 21 दिन राखियो,
21 दिन राख्यो, यसमा बस्छ 3 दिन।
यसमा 3 दिन।
हजुर,
यसमा चाहिँ 3 दिनमा हाम्रो चल्ला निस्किसक्यो।
निस्किन्छ। अघि बिहान मात्रै यहाँ सारेको छ।
ए ल, यहाँ भनेको चाहिँ 3 दिन
3 दिन
यही अन्डाबाट चाहिँ चल्ला उत्पादन।
बच्चा निस्किन्छ। हजुर,
यहाँ पनि सेम रहेछ है।
सेम। यसमा चाहिँ यहाँ तापक्रम अलि ज्यादा बनाएको छ है। ह्युमिडिटी तपाईँको 85 राखेर तपाईँको टेम्परेचर चाहिँ 80 60 38 राखेको छ।
ए दाजु, यो क्रेटहरूदेखि यसमा चाहिँ के छ?
अन्डा लोड गरिन्छ यसमा।
ए, मुनि अन्डा जस्तो पनि छ, देखाइदिउँ त एकचोटि।
अन्डा छ, यहाँ छ, यहाँ छन्, हजुर यहाँ छन्।
ए, यही अन्डा अब, ए यही अन्डालाई चाहिँ मेसिनमा हालिन्छ।
मेसिनमा हालिन्छ।
यो चाहिँ तयारी अवस्थामा अब मेसिनमा हाल्न।
तयारी भन्नाले अलिक जम्मा हुन्छ तपाईँको 4-5 दिन, 4-5 दिनमा राखिन्छ। हप्ता हप्ता दिनमा भन्नु न, हप्ता दिनमा निस्किने र लोड गर्ने अन्डा त्यो चलिरहेको हुन्छ।
ए भनेपछि अब
त्यस्तो छ, लाइन गयो भने जेनेरेटर चलाइन्छ।
ए ए हाम्रो दाजु चाहिँ यहाँ कालिज फार्ममा कालिजलाई घाँस सास दिनु हुँदो रहेछ। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
भीमप्रसाद रिजाल।
हजुरले यो कालिज पाल्नु भएको कति वर्ष भयो?
भयो 4-5 वर्ष जस्तो भयो।
4-5 वर्ष भयो है। कस्तो छ यो कुखुरा अनि ब्रोइलर भन्दा कालिज कस्तो छ?
कुखुरा ब्रोइलरभन्दा त धेरै उत्कृष्ट राम्रो हो।
हजुर
खानामा पनि मासु पनि एक नम्बरमा हुन्छ, एक नम्बरमा आउँछ।
हजुर हजुर
हाइफाई अलि अब पैसावालाहरूले खाने चिज हो यो।
हजुर हजुर हजुर।
होटलतिर, 5 स्टारतिर, तपाईँको बारतिर, रेस्टुरेन्टतिर जान्छ विशेष। सर्वसाधारणहरूले पनि लिएर लगेर खानुहुन्छ।
हामीले सामान्य बुझ्दाखेरि कालिज जङ्गली जनावर, एउटा पन्छी हो।
हजुर,
तपाईँहरूले यसलाई चाहिँ घरमा मजाले पाल्नु भएको छ, केही यसमा समस्या छैन नि?
समस्या आउँदैन यसमा। तपाईँको रोग ब्याध पनि त्यति साह्रो लाग्दैन।
लाग्दैन।
जुकाको चाहिँ औषधि चलाउने गरेको छ, अरू मेडिसिन कुनै पनि चलाउनु पर्दैन।
हजुर।
यो ठिकै छ, राम्रै छ। अलिकति यसलाई स्पेस भएपछि त्यस्तो कुनै समस्या आउँदैन। आफ्नो सेल्फ डिफेन्स गर्न सक्छ, उडेर बस्न सक्छ ठुङ्दा ओर्दा।
ए
यसको समस्या भनेको ठुङ्ने मात्रै हुन्छ। सानो एरियामा धेरै चाहिँ सम्भव हुँदैन, किनभने यसको मास्कहरू के के युज गर्नुपर्ने हुनसक्छ।
ठुङ्ने मात्र। हजुर हजुर।
सानो एरियामा धेरै पाल्दा चाहिँ अलि एरिया ठुलो भयो भने, जग्गा भयो भने आफू बचाउ गर्न सक्छ भागेर पनि। त्यस्तो छ।
यो कालिजको प्रजातिहरू पनि हुन्छ?
प्रजाति हुन्छ, 152 प्रजाति हुन्छ भन्ने आएको छ।
हजुर, यो कुन प्रजातिको पर तपाईँले पाल्नु भएको?
जस्तो त्यो यो रिङनेट र तपाईँको ब्ल्याक फिजिन भनेको दुई प्रजातिको छ, दुई प्रजातिको छ मसँग अहिले।
ए, यो दुई प्रजातिको छ नि। जस्तै अब हामी बच्चा निकाल्छौँ, बच्चा निकालिसकेपछि अब बेच्न हुने भयो है भनेर चाहिँ हामी कसरी थाहा पाउँछौँ?
अब तपाईँको यो अब 6 महिना कटिसकेपछि यसको रिङ आउँछ ऊ यस्तो घाँटीमा यस्तो रिङहरू, यो पुरै परिपक्व भइसक्यो, यसको छडीहरू आउँछ अनि पुच्छरहरू राम्रोसँगले सर्लक्क भएर आउँछ, त्यसरी छुटिन्छ।
हजुर। ए हजुर। ए, छुट्याउनु गाह्रो छैन?
छैन छैन, 5-6 महिनादेखि तपाईँको 8 महिनाको बिचमा खाना योग्य हुन्छ। जति छिपियो त्यति राम्रो हुन्छ, उत्कृष्ट हुन्छ, मासु तिखरो हुन्छ।
हजुर। ए, यसले अन्डा कुन समयमा दिन्छ?
अन्डा भनेको तपाईँको चैत अन्तिमदेखि वैशाख जेठ असारसम्म पार्छ, साउनेसम्म पनि पार्छ।
हजुर। हजुरहरूले अन्डा पनि बिक्री गर्नुहुन्छ?
अन्डा अहिले मेसिनमा हालिन्छ, त्यति बेचिँदैन, बेचिन्छ थोरै थोरै, कहिले कहिले कोही कोही खाना आउने मानिसहरूलाई त्यस्तो साह्रो चाहिँ बिक्री चाहिँ अन्डा चाहिँ गरिएको छैन।
ए
आफ्नै मेसिन भएको कारणले चल्ला बेचिन्छ, चल्ला उत्पादन गरिन्छ,
भनेपछि मिसिन भनेपछि तपाईँहरू चल्ला उत्पादन आफै गर्नुहुन्छ?
आफै गर्छौँ। यो आफ्नै उत्पादन नै हो।
ए, यो जति पनि हामी देख्दैछौँ यो यी उत्पादन भएको।
यो त कहाँ यति मात्रै थिएन, धेरै थियो, बेच्दै बेच्दै यो त अन्तिम, यो अन्डाको लागि यति मात्रै रहेका हुन्। यो पनि आएका आएकै छन्, फिर्ता गरेको मान्छेहरूलाई।
ए यो ए भनेपछि
होटलतिर पनि बन्द गरेको छ, 2-3 महिना चाहिँ अब नमाग्ने है भनेको छ। अलिक कम्ती भएको कारण, धेरै हुँदा त सेल गर्दा पनि हुन्थ्यो।
अहिले अन्डा उत्पादनको लागि राखियो, अझै बढाउने हिसाबले।
हजुर हजुर हजुर,
तपाईँले यो सुरु ल्याउँदाखेरि कहाँदेखि ल्याउनु भयो?
काठमाडौँबाट ल्याइयो।
हजुर।
तपाईँको अलि महँगो पनि पऱ्यो त्यतिखेर त,
ए, कसरी ल्याउनु भयो?
400-500 गोटा जस्तो पऱ्यो त्यतिखेर। तपाईँको 2-3वटा फर्मबाट ल्याइयो, नुवाकोटबाट, काठमाडौँबाट, यसरी ल्याएर
हजुर। यो फर्म गर्नुभन्दा अगाडि, पाल्नुभन्दा अगाडि तपाईँहरूले ट्रेनिङ गर्नुभयो कि आफै?
ट्रेनिङ गरेँ। काठमाडौँमा गएर फर्महरूमा गएर दाइहरूले ट्रेनिङ दिनुभयो।
ए, ट्रेनिङ गर्नुभयो नि।
ट्रेनिङ गर्ने, बिना ट्रेनिङ त यो सम्भवै छैन नि। कसरी गर्ने, के गर्ने, कसरी व्यवस्थापन गर्ने, ह्याचिङ कसरी गर्ने।
हजुर
पहिला तपाईँको ह्याचिङ गर्दाखेरि अब यतापट्टि बिना ट्रेनिङ सक्सेस भएन, थाहा पाइएन।
हजुर हजुर हजुर।
3 दिनसम्म तपाईँको अलिक हिट ज्यादा बनाउनु पर्ने रहेछ, त्यो कारणले गर्दा अन्डा ज्यादा बिग्रियो।
तापक्रम मिलेन।
दुईवटा मेसिन हुँदा चाहिँ अलिक सक्सेसको उसमा गयो।
ए
एउटै मेसिनमा रोलमा राखेर अनि माथिपट्टि राख्दाखेरि अलिक त्यति राम्रो निक्लिनु त निक्ल्यो, त्यति राम्रो सक्सेसमा गएन।
हजुर।
अर्को मेसिन बनाइसकेपछि भनेको तपाईँको सक्सेसमा गयो, चल्लाहरू उत्पादन गरियो, निकालियो, त्यस्तो छ।
यो चल्लाहरू तपाईँहरूले उत्पादन गर्नुहुन्छ र कति दिनदेखि कति दिनसम्मको लागि यति हुन्छ नि त मूल्य, हजुरहरूले कसरी बिक्री गर्नुहुन्छ?
चल्लाको रेट चाहिँ अब तपाईँको एक दिनै चल्ला 200 रुपियाँ छ हप्ता दिनको।
हजुर।
त्यसरी अब त्यो चारोको कस्ट प्लस हुँदै जाने हो, त्यस्तो औषधिहरू दबाईहरू पर्दैन।
ए जति बढ्यो अब त्यसले चारो त्यही अनुसार खान्छ।
जति ठुलो भयो, जति जस्तो जस्तो लान चाहनुहुन्छ त्यही अनुसारको पाउनुहुन्छ।
ए अहिले बजार भाउ कस्तो छ भन्नाले बजार कस्तो छ यो?
बजार ठिकै छ, राम्रै छ। अब यो अहिले बन्द गरेको, बन्द खुल्ला गरियो भने त तपाईँको 1-1.5 महिनामै सबै काली सकिहाल्छ, त्यस्तो छ। डिमान्ड धेरै छ, होटल रेस्टुरेन्टहरू जोडिराख्नु भएको छ, त्यस्तो छ।
डिमान्ड धेरै छ है। भनेपछि खुसी हुनुहुन्छ यो व्यवसायबाट?
खुसी नै छौँ, राम्रै छ, बढाउँदै लाने योजना छ। उता कुखुरा पनि प्लस गरिँदैछ, बट्टाइ कालिज तपाईँको अब तिथ्रा टर्की थोर थोरै सबै खोज्न आउनेलाई सबै कुरा होस् भन्ने योजनामा छु।
मैले यतापट्टि एउटै ठाउँमा सबै कुरा उपलब्ध गराउने तपाईँहरूको योजना।
यो जमर्को छ मेरो, कोसिस छ। अब बाहिरतिर थिएँ, अब खासै जान्न पनि होला। अब यतै सबै मेन्टेनेन्स पनि गर्नु पऱ्यो, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ, कहिले के समस्या आउँछ, बिजुलीको बोर्ड बिग्रिन्छ, कहिले मेसिनमा मोटर बिग्रिन्छ, त्यो सबै हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अलि सम्भव भएन, उनीहरूले अलि सकेनन्, त्यो कारणले गर्दाखेरि
सामान्य त माग ज्यादा भयो, माग ज्यादा भयो, अब एकजनाले गर्न गाह्रो भयो। सामान्य त छोरा मान्छे, हजुर,
जनशक्तिको अभाव भयो। म भएपछि केही न केही प्लस हुन्छ,
छोरा मान्छे भएको र नभएको अलिकति अन्तरै पर्छ।
हेर्दै गर्दै मात्रै पनि हुन्छ भन्ने हिसाबले कति नै परदेश जाने, कति वर्ष जाने भन्ने हिसाबले।
ए हजुर हजुर। अहिले तपाईँहरूले यो कालिज फार्म गर्दै गर्नुभएको छ, यो कति एरिया छ, कति कट्ठामा?
यो 4-5 कट्ठा छ होला
4-5 कट्ठा छ है। यो आफ्नै हो?
आफ्नै। यति मात्रै नगरौँ, म पर बाटैसम्म छ नि जग्गा त।
अब तपाईँहरूले यसलाई अझै ठुलो बनाउने, अझै व्यवस्थित रूपमा गर्ने के छ योजना?
यी यतापट्टि छ जग्गा, यो अब अलिकति बढाउँ कि भन्ने चाहिँ अब सोचमै छु, हेरौँ कसो हुन्छ।
सके होला।
यसमै पनि पाल्न सकिन्छ 3-4 हजार, त्यसमा आपत्ति छैन। मास्क लगाएर अलिकति सेफ्टी तरिकाले
ए सेफ्टी तरिकाले गर भने यही हामीले देख्दै गरेको भने 4000।
यसमा पनि यसलाई खोल्न सकियो, यो पुरै एउटै बनाइदियो, अलिकति उचालिदियो, त्यो गर्दाखेरि अलि धेरै पनि पाल्न सकिन्छ।
हजुर। यो हजुर।
धेरै नै थिए पहिला त, बेच्दै बेच्दै अहिले अन्डाको लागि कम्ती मात्रै राखेको छ ठिक्क।
ए यो बार चाहिँ के को लागि विशेष?
विशेष यो पार्टेसन छुट्याउनुपर्छ तपाईँको चल्ला।
ए
अब भोलि पर्सि माउलाई, अब यो आफूसँग चल्ला हुर्किँदैछन्, यी चल्ला तपाईँको यी माउलाई यता सारिसकेपछि यो बन्द गरिन्छ, चल्ला यता हुर्किँदै गर्छन्, माउ यता अन्डा पार्दै गर्छन्, अन्डा टिपिन्छ, मेसिनमा हालिन्छ, बच्चा हुर्किँदै जान्छ, यी अलिकति हुर्किँदै गएकोलाई छोड्दै गइन्छ।
हजुर हजुर।
त्यसरी गर्दै जानु पऱ्यो, मिलाउँदै जानु पऱ्यो, हरेक कुरो छ, बुझ्नुपर्छ, यसमा गहिरिएर लाग्नुपर्छ।
भनेपछि चल्लालाई यहाँ राखियो भने यहाँ जति पनि छ माउहरू त्यसलाई यता सारिन्छ।
गर्न चाहनेहरूलाई यसो ट्रेनिङसम्म पनि दिएर जालीसाली सबै उपलब्ध गराइदिएर त्यो सबै गरिरहेको छु।
ए भनेपछि यहाँनिर कसैले
कोही अब अलिक राम्ररी नै गर्न चाहने आउनुभयो, सुझाव सल्लाह जाने जति बुझे जति, अब मैले सकिनँ भने पनि दाईहरूसँग परामर्श गरेर कसरी समस्याको समाधान गर्ने त्यो विषयतिर लागेर चाहिँ कोही पनि हतोत्साहित नहुन्, राम्ररी गरून्, गर्न सकियोस्।
हजुर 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 हजुर
लोकल जस्तो कि कुखुरा भन्दा पनि यो उत्कृष्ट हो। अहिले ब्रोइलर खाएर विभिन्न तपाईँको रोग लागिरहेछ मानिसहरूलाई, यो एकदम उत्कृष्ट हो।
हजुर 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 हजुर।
ब्रोइलर मैले नै पालेको 45 दिनमा कति दबाई खुवाउनु पर्छ, कति एन्टिबायोटिक, त्यो राम्ररी थाहा भएर मैले यो चाहिँ बाटो ठिक रहेनछ, ब्रोइलर फेरि मर्दिने ज्यादा, त्यो कारणले गर्दा यही ठिक छ भनेर राम्रो पनि छ, फाइदा पनि छ।
ए हजुर हजुर। भनेपछि ब्रोइलरले घाटा लाग्यो,
घाटा भन्दा पनि अलिकति अब गुणस्तरीय मासु खान पाइएन नि त, एन्टिबायोटिक ज्यादा भयो, मर्दिने ज्यादा, गर्मी भयो भने दुनियाँ लफडा।
पाइएन। अहिले कालिज पालेर सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट, एकदम सन्तुष्टै छु, अझै बढाउँदै लाँदैछु, चल्लाहरू पनि बेच्दैछु। नेपाल अधिराज्यभरि नभएर उता सिक्किम दार्जिलिङबाट पनि आउनुहुन्छ, गाडी लिएर जानुहुन्छ, भालेहरू पोथीहरू चल्लाहरू पनि लानुहुन्छ।
ए
उहाँ चाहिँ इन्डियामा चाहिँ के कस्तो छ पाल्ने व्यवस्था, दर्ता गर्नुपर्छ पर्दैन, नेपालमा चाहिँ पुरै दर्ताहरू गरेर व्यवस्थित तरिकाले गर्नुपर्छ, सबै व्यवस्थित गर्नुपर्छ।
त्यही त म ए दर्ताहरू गरेर
त्यति झन्झटिलो छैन, पहिला पहिला झन्झटिलो थियो, अब चाहिँ एकदम नर्मल भइसक्यो।
कुखुरा जस्तैमा आइसक्यो।
मैले हिजो आउँदाखेरि तपाईँहरूले धेरै मात्रामा धेरै क्वान्टिटीमा बच्चाहरू पनि डेलिभरी गरिदिनु हुँदै थियो, ठुलो कालिजहरू पनि लगिदिनु हुँदै थियो।
सप्लाई।
त्यो चाहिँ कस्तो होटलमा हो कि कस्टमरलाई के हो त्यो?
होइन, रेस्टुरेन्टमै हो। अब त्यो कुनै चाहिँ यस्तो पनि हुन्छ, नदिनहुने हुन्छ, दिइरहेको मान्छेले अब मान्दै मान्दैनन्, ल्याइदिनु न ल्याइदिनु न भन्नुहुन्छ।
ए
त्यो कारणले गर्दा रोकेर पनि रोक्न सकिएन।
हजुर।
अन्डा पार्दै गरेको पनि कुनै कुनै बेला चाहिँ कटाउनु पर्ने हुन्छ, माग हुन्छ, ज्यादा डिमान्ड छ।
ए यहाँनिर मैले सुन्दा तपाईँहरूले बट्टाइ पनि पाल्नु भएको थियो अरे।
बटाइदियो, यहाँ माथि थियो, अब तल माथि गर्दा अप्ठ्यारो भयो भनेर हटाएँ। अब म सुरु गर्छु फेरि।
ए भनेपछि अब तपाईँ आउनुभयो, अब तपाईँ सुरु गर्नु चाहिँ यहाँनिर साके त यहाँनिर सबै प्रकारका तपाईँको हजुर
जस्तो कि बटाई, तिथ्रा, टर्की, कालिज, कुखुरा पाउनुहुन्छ, लोकल कुखुरा, यति कुराहरू पाउनु एउटै फर्ममा पाउनु,
एउटै फर्ममा पाइयो, एभाइलेबल भयो होइन त?
एउटै फर्ममा पाउनुहुन्छ।
अब कसैले व्यवसाय गर्नु चाहनुभयो होइन, यहाँबाट अब बच्चाहरू लान चाहनुभयो या खानाकै लागि मासुकै लागि लान चाहनुभयो भने कसरी सम्पर्क गर्ने हजुरसँग?
फोन नम्बर छ, नेटको माध्यमबाट भिडियोहरू हेरेर पनि त्यहाँ एड्रेसहरू हुन्छ, त्यहाँबाट कन्ट्याक्ट राख्न सक्नुहुन्छ। आएर हेरेर बुझेर प्रत्यक्ष रूपमा लाभ पनि लिन उठाउन सक्नुहुन्छ। त्यस्तो छ।
हजुरको कन्ट्याक्ट नम्बर र ठ्याक्कै यहाँको लोकेसन भनिदिनुहोस् न।
यो योजना एकीकृत पशुपन्छी फार्म तथा ह्याचरी उद्योग बिर्तामोड नगरपालिका छ, बुटाबारी झापा, जागरण टोल भन्छ यसलाई।
हजुर हजुर,
यो तपाईँको कला मार्गबाट पनि आउन सक्नुहुन्छ, यता नेपाली स्कुलको बाटो पनि आउन सक्नुहुन्छ, सजिलै छ। 1.5 किलोमिटर सम्झिनु न चोकदेखि, बुटाबारी चोकदेखि। त्यस्तो छ लोकेसन।
हजुरको नम्बर?
9804493827 मेरो हो। अर्को मेरो श्रीमतीको 9824069091।
हजुर
यो दुईवटा नम्बर जतिखेर एभाइलेबल छ, गरेर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ, बुझेर आउन सक्नुहुन्छ।
दाजु, अब व्यवसाय गर्नुहुँदैछ, भइराखेको छ होइन, अब
व्यवसाय ठिकै छ, राम्रै छ। अरू जस्तो गनाउने ओर्ने फोहोर मैला ब्रोइलरको जस्तो यस्तो त्यस्तो छैन।
छैन?
सोकिन पेसा भनौँ, यसो हेर्दै चाहिँ गर्नु, हेरिहाल्नु भयो त। यहाँ पहिला पुरै ड्याममै घाँस थियो, यो एउटै घाँस राख्दैन।
कति मजाले
घाँस हालिदिन सक्यो भने तपाईँको चारोको बचत हुन्छ।
सबै घाँस खाएको है। हजुर।
एकदम घाँस कलिलो खालको जुनै पनि प्रजातिको घाँस खान्छ यसले मजाले।
खान्छ।
घाँस खुवायो भने चारोमा बचत भयो, त्यस्तो हुन्छ।
दाजु कति दुःख पाइयो होला, कति कष्ट भयो होला, कुनै दिन सुख भयो होला। दाजु यो सम्झेर ल्याउँदा जिन्दगी के रहेछ हौ?
जिन्दगी सङ्घर्ष हो, म चाहिँ सङ्घर्ष भन्छु।
सङ्घर्ष गर्न सके भयो।
कोसिसै गरिराखेकै छ, लागिएकै छ, लागि परेकै छ, यस्तै हो।
अब दाजु यो ज्यानले कतिसम्म थाम्न सक्ला अब व्यवसाय गरेर होइन? अब तपाईँहरूको सोच पनि अब धेरै ठुलो छ, अझै यहाँनिर बढाउने छ।
अब ठिकै छ, गर्दै जाउँ, गर्नुपर्छ, यो छोड्ने कुरो छैन।
हजुर हजुर,
लगानी लगाएको छ, यस्तै छ,
भनेपछि अब अझै बढाउने योजना।
बढाउने नै। अब यतापट्टि यो नबढे पनि कुखुरा, बटाई, टर्की यस्तोहरूमा बढ्छ। यो त अब यति ठिकै छ, अरू ज्यादा माग भयो भने बढाउन पनि सक्छु, जग्गा छँदैछ।
त्यो त मैले नयाँ तपाईँले बनाउँदै गर्नुभएको संरचना पनि देखेको थिएँ, त्यसमा विशेष चाहिँ के पाल्ने हो?
त्यो त्यहाँ सोनाली जातको लोकल कुखुरा पाल्ने भन्ने योजना छ मेरो, र अमेरिकन पेकिङ जातको हाँस पाल्ने योजना छ। अमेरिकन पेकिङ जातको हाँसको चल्ला पनि पाउनुहुन्छ र सोनाली जातको लोकल कुखुराको चल्ला पनि पाउनुहुन्छ।
केही समयपछि, 6 महिनापछि
अबको 6 महिनापछिदेखि 6 महिना चाहिँ इन्तजार गर्नु पऱ्यो, हुर्किनु पऱ्यो, बढ्नु पऱ्यो, अन्डा पार्नु पऱ्यो, मेसिनमा हाल्नु पऱ्यो, निस्किनु पऱ्यो, प्रोसेस छ नि त, टाइम लाग्छ।
भनेपछि त्यसको पनि त्यसलाई पनि यिनीहरू चल्ला प्रशोधन गरिन्छ।
हजुर, यहीँबाट पाउनुहुन्छ, बटाइको पनि पाउनुहुन्छ। बटाइको र प्याकिङ हाँसको त 2-3 महिनादेखि नै पाउनुहुन्छ, कुखुराको चाहिँ 5-6 महिना टाइम लाग्छ, त्यस्तो छ।
हजुर। ए हजुर दाजु यो
त्यो योजनामा काम गरिरहेको छु, एकदम द्रुत गतिमा काम अघि बढिरहेछ, व्यस्त व्यस्त नै छु त्यो कारणले गर्दा।
होइन ठिक छ, व्यस्त भएकै राम्रो होइन। अहिले धेरै मान्छेहरू ए नेपालमा
यो मात्रै नभएर मेरो ठेकापट्टाको पनि काम थियो, रङ कलरको ठेकापट्टा पनि लिएर गर्छु। अब यता नभए त्यता, त्यता नभए एकदम व्यस्त नै सबैतिर।
ए ए अब अहिलेको समयमा भनेको धेरै मान्छेले चाहिँ नेपालमा केही गर्न सकिँदैन, बरु जाने विदेश,
त्यही हतोत्साहित भएर हिँड्ने मात्रै हुन्, गर्दा धेरै कुरो छ नेपालमा, गर्न चाहिँ पऱ्यो, मेहनत चाहिँ गर्नु पऱ्यो, लागि पर्नु पऱ्यो।
अनि त्यसरी ए हुँदैन म जान्छु विदेश भन्नेलाई तपाईँ के भन्न चाहन्छ? मिठो एउटा भनिदिनुहोस् त लु।
म त त्यो त के भन्न चाहन्छु भने गर्न चाहनु भने गर्न छ, धेरै माध्यम छ। जस्तो कि यो कुखुरा मात्रै नपालेर, कालिज मात्रै नपालेर तपाईँको बाख्रा पाल्न सक्नुहुन्छ, कुनै व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, त्यस्तो छ।
हजुर दाजु
कुनै रोजगारी गर्न सक्नु नेपालमा पनि छन्, नेपालमा छैन भनेर चाहिँ इन्डिया जाने, तपाईँको अब परदेश जाने, लामो बाटो जाने त त्यो त अब सम्भव भएन। सधैँभरि कति नै जाने हो र, कहिलेसम्म जाने हो, रोग लिएर आउने हो, दुनियाँ लफडा गर्ने, फेरि उहाँ बसुन्जेली कमाउने अनि यहाँ आएपछि त्यही पैसाले उपचार गर्ने, त्यस्तो त्यो त देखिराखेकै छ त।
त्यही भएर नेपालमै गर्न सक्दा गर्दा जाँगर गर्दा हुन्छ।
गर्न सक्दा हुन्छ, हुन्छ गर्दाखेरि हुन्छ। यो प्रत्यक्ष रूपमा अब देखिराख्नु भएको छ, भइराखेकै छ, लागि परिएको छ।
हजुर दाजु, पुरानो दिनहरू सम्झिँदा कस्तो लाग्छ?
त्यो दिनहरू त नसम्झ्यौँ होला, किन दुःखदायक जिन्दगी थियो, ऋण थियो, के थियो, दुनियाँ थोक थियो, बालबच्चा साना थिए, समस्या थियो, सङ्घर्ष थियो।
कुनै दिन आफूसँग पैसा नभएर।
अहिले धेरै राम्रो भइसक्यो आर्थिक पक्ष, बालबच्चा पनि हुर्किए, सबै समय नै रहेछ।
हजुर,
समय महत्त्वपूर्ण भन्छु म चाहिँ, समय हो मान्छेको जीवनमा महत्त्वपूर्ण समय हो, समयलाई चिन्न सक्नु पर्यो।
यस्तो क्षण पनि थियो कि थिएन? अब कुनै दिन आफूसँग पैसा नहुँदा, बालबच्चा बिरामी हुँदा अब छरछिमेकलाई लु न सहयोग गर न भन्दाखेरि
थियो नि त्यसो त कहाँ, अब सबैजनाले सहयोग गर्नुभयो, कतिपय यसो अलिअलि खोज्ने ओर्ने त्यसरी पनि व्यवहार चलाइन्थ्यो। अहिले त्यो छैन, अहिले राम्रो छ, आर्थिक पक्ष पनि सबल भएको छ, सबै कुरा ठिकै छ, राम्रै छ।
अहिले ठिक छ। यति भन्न सक्यो,
गर्दै जाँदा तपाईँको कुनै पनि व्यवसाय गर्दै जाँदा चाहिँ छोडिहाल्नु चाहिँ भएन, लागि परिराख्नु पर्यो, सफलता निश्चित छ मेहनत गरिसकेपछि।
यति भन्न सक्यो कालिजले धेरै राम्रो गरेको छ, उँभो लगायो।
अब लगायो नै भन्नु पर्यो, अब गरिँदैछ, ठिकै छ।
व्यवसायमा श्रीमान श्रीमती
चल्ला किनेर चाहिँ सम्भव हुन्थेन होला, मेसिन राखिसकेपछि चाहिँ अलिक सहज भयो।
हजुर आफै हेचरी गरिसकेपछि सहजीकरण भयो।
त्यसो त मेसिन पनि आफै बनाएर पनि दिन्छु, सानोतिनो मेसिनहरू, ठुलोहरू पनि अर्डर आयो भने, डिमान्ड आयो भने, चल्ला अब लगेको मान्छेहरूले माग्नुभयो भने
ए मिसिनहरू आफै बनाएर पनि दिनुहुन्छ भनेपछि मिसिनदेखि लिएर चल्लादेखि मासुसम्म
चल्ला, तपाईँको जाली, तपाईँको सबै कुराहरू उपलब्ध गराइदिन्छु गर्न चाहने महानुभावहरूलाई।
सबै कुरा एभाइलेबल छ।
त्यस्तो छ।
भनेपछि मलाई पनि धेरै राम्रो लाग्यो दाजु, किनभने तपाईँहरूले घरमै राम्रै गर्नुभएको छ होइन, यसरी नै सेवा दिइरहनु भएको छ।
हजुर ठिकै छ, चल्दैछ। तपाईँहरू जस्तो मिडिया आएर यसो सहयोग भएको छ हो नि त, मार्केटिङ भएको छ, विज्ञापन भएको छ, सबै कुरा जानकारी पाउनु भएको छ मानिसहरूले पनि, होइन?
हजुर हजुर,
त्यस्तो हो नि।
यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, हेरिदिनु भयो राम्रोसँगले, अब के भन्नु होइन।
हजुर
त्यस्तो अब चित्तै नबुझे आउनुहोस्, अझै अब मैले गर्न सक्ने म कोसिस गर्छु।
हजुर
कोही पाल्न चाहनुहुन्छ भने पनि ठिकै छ, सरसल्लाह यताउता सबै जाने बुझे जति ट्रेनिङै जस्तो सबै कुरा दिएर सम्पूर्ण त्यो म सक्ने जति सहयोग गर्छु।
हजुर, हस् त हजुरले हजुरको अमूल्य समय दिएर सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।